नरकमा, यमराजको लोकमा गएँ। यमराजले मलाई सोध्नुभयो, हे राजन, हजुरका सबै खाता मैले पल्टाएर हेरेँ, खाता जाति सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। मैले हजुरका सारा खाता पल्टाएर हेरेँ, हजुरको खातामा एउटा पनि नराम्रो भन्ने रहेनछ, तर एउटा सानो नराम्रो रहेछ, एउटा त्रुटि रहेछ, अरू सबै पुण्य नै पुण्य मात्रै छन्। अब भन्नुहोस्, पहिला पुण्यको फल भोग्नुहुन्छ कि पापको फल भोग्नुहुन्छ? भनेको पुण्य त छँदैछ, म पहिला पापको फल भोग्छु। त्यसो भए अब एक जन्म हजुरले छेपारो बन्नुपर्नेछ, त्यसपछि हजुरको उद्धार हुनेछ। यसरी एउटा अपराधले ब्राह्मणको एउटा गाईको दान जबरजस्ती गर्नाले ब्राह्मणको धन ल्याएर यसरी धन मैले सङ्कल्प गर्नाले आज मेरो यो गति भयो। एकचोटि छेपारो बनेर बस्नु पर्यो भने बिचरा संसारका मनुष्यहरूले त कति पाप गरेका होलान्, के के बन्नु पर्दो हो। गोविन्दाय नमो नमः। भगवानको भजनबाट सबै दोषहरू काटिन्छन्। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द। राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द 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 जय गोविन्द जय जय बोलो गोपाल जय जय गोविन्द जय जय बोलो गोपाल जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय ब्रह्मा की जय जय विष्णु की जय जय उमापति शिव शंकर की जय जय उमापति शिव शंकर की जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय गंगा की जय जय यमुना की जय जय गंगा की जय जय यमुना की जय जय सरस्वती महाशक्ति की जय जय सरस्वती महाशक्ति की जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द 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 जय नन्दाको जय जय यशोदाको जय जय नन्दाको जय जय यशोदाको जय जय गोपा गोपिनी गोपालको जय जय गोपा गोपिनी गोपालको जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि राधा रमण हरि गोविन्द जय जय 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 राधा रमण हरि गोविन्द जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय। गोविन्द भगवानको, कृष्णचन्द्र भगवानको जय जय श्री राधे। यसरी सम्पूर्ण पापहरूबाट मुक्त हुनका लागि भगवानको कीर्तन गर्नुपर्छ, नभए मनुष्यको भोलि निन्दित गति प्राप्त हुन्छ। अब भगवान श्रीकृष्ण र बलरामको भगवान बलरामजी ब्रजमा जानुभयो, गोपीहरूसँग भेटघाट भयो। एउटा पौण्डक भन्ने थिए, नक्कली भगवान बनेर जो काशीमा बस्थे, काशीराज भन्ने थिए, ती दुईटैको भगवानले उद्धार गर्नुभयो। द्विविध नाम गरेका एउटा बानर थिए, तिनको पनि बलरामजीले उद्धार गर्नुभयो। बलरामजी हस्तिनापुरलाई गङ्गाजीमा डुबाउनका लागि उद्यत हुनुभएको थियो एकपटक। र देवर्षि नारदजीले भगवान श्रीकृष्णका गृहस्थ जीवनका दर्शन गर्नुभयो। गृहस्थ जीवनका भगवानको यी गृहस्थ जीवनको दर्शन गरेर नारदजी छक्क पर्नुभयो। हे नारदजी, म केवल वक्ता मात्रै होइन, ब्रह्मन धर्मस्य वक्ताहं कर्ता तदनुमोदिता। म आफूले बोले अनुसार पालना पनि गरेर देखाउँछु। संसारलाई शिक्षा दिनका लागि म सारा यी लीलाहरू गरिरहेको छु हे नारदजी भनेर। अब ती जो जरासन्धले कैदी बनाएका जति राजाहरू थिए ती सबैले भगवानलाई दूत पठाए। अब भगवानले ती सबैको पनि त्यहाँबाट मुक्त गर्ने विचार गर्नुभयो। इन्द्रप्रस्थ भगवान जानुभयो। त्यहाँ गइसकेपछि अब पहिला भीमसेनलाई भगवानले जरासन्धको वध गराउने विचार गर्नुभयो, भीमसेनलाई निमित्त बनाएर। र भीमसेनकाले यी जरासन्धको वध गर्नुभयो। 27-28 दिनसम्म युद्ध चले। अन्तिममा भीमसेनले यिनको पनि समाप्ति गर्नुभयो यी जरासन्धको हो। अब जरासन्धकाबाट मुक्त भएका राजाहरूले भगवानको सुन्दर स्तुति गर्नुभयो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यो मन्त्र सधैँभरि सबैले जप गर्न योग्य छन्। यो मन्त्र कहिलेकाहीँ भए आयो जीवनमा भने पनि, सुत्ने बेलामा पनि, बिहान कुनै खराब सपनाहरू देखियो भने पनि यो मन्त्र उच्चारण गरियो भने कुनै दोष काहीँ कहिल्यै पनि दुःख जीवनमा प्राप्त हुँदैनन्। यी त्यस्ता मन्त्र छन्। त्यसैले भागवतको अध्याय पूर्ण भएपछि पनि हामी सधैँभरि यही मन्त्र जप गर्छौँ। कृष्ण, सबैले भन्नु त एकचोटि, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सधैँ जप गर्न योग्य छन् यी मन्त्र। भगवानको राजसूय यज्ञमा अगाडि पूजा भयो। शिशुपालले यो कुरालाई सहन गरेनन्। शिशुपालको भगवानले उद्धार गर्नुभयो। त्यसपछि राजसूय यज्ञमा दुर्योधनको पनि मान भङ्ग भयो। शाल्व र यादवहरूको बीच भयङ्कर युद्धका प्रसङ्गहरू आएका छन्। र त्यसपछि दन्तवक्त्र र विदुरथको पनि वध भयो। भगवान बलरामले तीर्थयात्रामा जानुभयो। अब यी प्रसङ्गहरू सँगसँगै 80 अध्यायसम्मका प्रसङ्गहरू यी पूर्ण भएका छन्। समय नभएको हुनाले नाम मात्रै लिएर चराले यसो चारो ठुङ्गे जस्तो गरेर सरसर गर्दै गर्दै प्रसङ्गहरू यहीँ 80 अध्यायसम्म भयो। अब अलिकति सुदामाको चरित्र नसुन्दाखेरि आनन्द लाग्दैन। यो चाहिँ ठिक भोलि 10 बजे सबैजना आउनुहोला। भोलि भागवतको अन्तिम दिन पनि हो। अन्तिम त पर्सि हो, तर भोलि कथाको अन्तिम दिन हो। भोलि बेलुका लगभग 4 बजे 4:30 बजेतिर तिल चढाइनेछ। त्यसपछि लाखबत्ती बालिनेछ। साँझको समयमा लाखबत्तीको आरती हुनेछ र भोलि बेलुकाभरि भजन कीर्तन गरेर हाम्रो सबै दिन पवित्र हुनेछ दिन पनि रात पनि। भोलि हाम्रो भागवतको अन्तिम साङ्गीतको दिन त पर्सि हो, भोलि जागराम बस्ने दिन भोलि भएको हुनाले सबैजना नछुटाइकन आउनुहोला। एकादश स्कन्धका गहिरा प्रसङ्गहरू, दर्शनका प्रसङ्गहरू भगवानका सुन्न पाइनेछ भन्दै आजलाई अब अलिकति पाठ गर्नु छ। यति भन्दै आजका प्रसङ्ग श्री कृष्णार्पणमस्तु। भक्तवत्सल भगवानको। अब पाठ लैजाऊ।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ द्वयशीतमोऽध्याय। श्रीशुकोवाच। अथैकदा द्वारवत्यां वसतो रामकृष्णाय सूर्यपरागसुमानासीत् कल्पक्षे यथा तं ज्ञातमनुजा राजन् पुरस्तादेव सर्वदा च मण्डपञ्चकं क्षेत्रमेयुस्त्रेयो विरिचय निषट्यां मयं कुर्वन् राम षष्ठवृताम्बर नृपाणामृतिरोगेण यथा चक्रे महाराजा निजे च भगवान् राम यथा स्पृष्टविकर्मणा लोकस्य करायनिचो यथान्योगापनुते मठं तीर्थयात्रां तत्रागन् भारती प्रजा वृष्णेश तथा क्रूर वसुदेव कालयोर्भारत तत्क्षेत्रं सोमकं च वैष्णव प्रद्युम्न साम्बाट सुतण्ड सुखसारणे आस्ते निरुद्धो रक्षान् कृतवर्मास्य युधपथे रथैर्देवधिष्ण्याभिरायैस्तरतरलप्लवे गतैर्न तद्वीरप्राप्तैर्निविर्विद्याधर दिव्यचण्डमाटे च पतिकाञ्चन मालिना दिव्यस्त्रक वस्त्रसन्ना कलत्रे खेचराइव प्रश्नत महाभाग उपोष्यमाहित ब्राह्मणे तदोर्धेनुर्वासस्रग्रूपमालिनी रामरथेषु विधिवरत् पुनराप्लुत्य वृष्णय तदुस्वर्णं निजाग्रेभ्य कृष्णेन भक्तिरचुरी स्वयं च तदनुख्याता वृष्णय कृष्णदेवता भुक्तो भविष्यु कामं स्निग्धछायाङ्घ्रिपाङ्घ्रिषु तथा कथां स्थितरिषु त्रिचमलिनो नृपार्मस्योषि नर कौसल्य विदर्भ कुरुचृन्दयान् काम्बोजकैकान् मटन् कुन्तीनान् अर्थ केरलान् अन्यं चैवारपक्ष्यान् परं सतसो नृप नन्दादीन् सुरितो गोपान् गोपीश्वरकण्ठितास्थिरम् अन्यन सन्दर्शन हर्षरम्बसा प्रफुल्लरिल्वकसरोरुहश्रिय आश्लेषगाढं।
यो भिडियो।